रहेको रामायणलाई नेपालीपनमा ढाल्ने कामहरू गरियो र त्यो नेपालीपनमा ढाल्ने कामले राष्ट्रिय एकीकरणबाट अगाडि बढिरहेको साहित्यमा धक्का खाइसकेपछिको निराशालाई चिर्दै समाजलाई विकास गर्नको लागि सामाजिक कामहरू गर्ने, समाजका स्रष्टाहरूलाई सम्मान गर्ने अथवा रामका गुणगानहरू गाउने र राम र लक्ष्मणहरूको एकता, दाजुभाइको एकता, गलत कुराहरूको विरोध र सही कुराहरूको विकासको लागि रचना निर्माण गर्ने सन्दर्भमा नै एक दिन नारद सत्य लोक पुगी गरे सत लोकको गरौँ हित भनी भन्ने कविताबाट सुरु हुँदाखेरि लोकको हित गर्नु नै मान्छेको कामहरू हुन्छ भन्ने भावनाबाट यसरी भानुभक्तले रामायण अगाडि बढाएको पाइन्छ। भानुभक्तले रामायणलाई लेखेर आधुनिक रामायण बनाइरहँदाखेरिका साथै त्यसका खण्डहरू अथवा काण्डहरू भनिन्छ, ती काण्डहरूमा गरेका वर्णनहरूले नेपालको नेपाली लोक भाषा के हो, नेपाली भाषा के हो, त्यति बेलाको नेपालको मेचीदेखि महाकालीसम्मका विभिन्न जात जातिहरूले आफ्नो ढङ्गबाट बुझ्न सक्ने गरी, चिन्न सक्ने गरी, सबै त्यो लयमा गाउन सक्ने गरी त्यो भावनालाई विकास गरिसकेपछि नै राष्ट्रलाई राष्ट्रियतामा ल्याउने कुरा, भाषाको विकास गर्ने कुरामा, सुरुमै नेपालीपनको विकास गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुभएको कुरा हो। त्यो योगदान नगरेको हुन्थ्यो भने सम्भवतः भाषा यस रूपबाट छिटै नेपालमा राष्ट्र बनाउने सन्दर्भमा विभिन्न जात जातिहरूलाई एक ठाउँमा ल्याउने सन्दर्भमा केही कठिनाइहरू आउन सक्थ्यो होला। त्यो श्रेय नै आदिकवि भानुभक्तले लिएको हुँदा उहाँलाई नेपालको आदिकविको सम्मान गरियो, जसको बारेमा विद्वानहरूको अगाडि मैले धेरै कुराहरू भन्ने छैन, तर त्यो कुराको महत्त्वलाई आज पनि अरू बुझ्न जरुरी छ। यो अवसरमा म के भन्छु भने यदि मोतीराम, युवा कवि मोतीराम भट्टको उदय र उहाँले भानुभक्तका बाँकी रहेका कृतिहरूको प्रकाशन गर्ने, प्रचार गर्ने, उहाँको जीवनी लेख्ने, त्यसमा पनि सातवटा काण्डहरू सहितको रामायणलाई प्रकाशन गर्ने काम नगरेको हुन्थ्यो भने भानुभक्तका योगदान त्यो ढङ्गबाट राष्ट्रव्यापी रूपबाट सम्भवतः अगाडि बढ्न ढिला हुन्थ्यो या सक्दैन। त्यसैले आज भानु जयन्ती मनाइरहँदाखेरि हामीले भानुभक्तलाई श्रद्धाञ्जली दिइरहँदाखेरि युवा कवि मोतीराम भट्टलाई पनि त्यत्तिकै स्मरण गर्नुपर्छ र उहाँको पनि त्यत्तिकै महत्त्वलाई हामीले प्रचारमा लानुपर्छ भन्ने मलाई लाग्छ।
Radio Candid 92.7 MHz. Your voice, your power.